सर्वप्रथम आजका कार्यक्रम सञ्चालक हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। Good morning DXN. Good morning DXN. धन्यवाद। र मेरो नाम टिकाराम मोली छेत्री, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज है। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ आज नयाँ पुराना सम्पूर्ण लिडर्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले आफूले आफूलाई धन्यवाद दिनुहोला जोरदार तालीले। र विशेष गरेर डिएक्सन कम्पनीमा हामी किन आउने र डिएक्सन कम्पनी यहाँ जति पनि आउनुभएको छ, उपस्थित हुनुभएको छ र यिनी प्रडक्ट्सहरू छन् हामीसँग के कामको लागि हो र हामीले यो क्षेत्रबाट कसरी अगाडि बढ्न सक्छौँ र एउटा हाम्रो मानव स्वास्थ्यको लागि कति एउटा महत्त्वपूर्ण छ, यो कुरामा हामीले बुझ्न जरुरी छ होइन। हाम्रो यहाँ अग्र लिडर्सहरूले बोलेर गइसक्नु भएको छ र मैले पनि केही आफ्नो भएको केही जानकारीहरू तपाईँसमक्ष सेयर गर्दैछु होइन। र हामी साउदी अरेबिया किन आएका छौँ यो कुरा हामीले बुझौँ। पहिला एउटा हाम्रो घर परिवार, बुवा आमा, लालाबाला छोडेर यसरी आउनुपर्ने हाम्रो बाध्यता के हो, यो कुरा हामीले बुझौँ। र यहाँ आएर हामीले अहिलेसम्म के गर्न सक्यौँ हामीले र कतिसम्म इन्कम गर्न सक्यौँ र अब हाम्रो प्लान के छ, के हामी सधैँभरि एउटा यस्तै मजदुर गरेर जिन्दगी काट्न सक्छौँ हामीले? जबसम्म हाम्रो रगत पाखुरा हुन्छ तबसम्म हामी सक्छौँ, त्यसपछि के गर्ने? हामी बेरोजगार छौँ, एउटा अशिक्षित छौँ र शिक्षित भएर पनि हामीले नेपालमा रोजगार नपाएको हुनाले हामी यहाँ गल्फ कन्ट्रीमा आउन हामी बाध्य छौँ। त्यो पनि एउटा पैसा कमाउनको लागि, एउटा राम्रो समृद्धि, एउटा आफ्नो छोराछोरीहरूको राम्रो पढाइ र राम्रो शिक्षा दीक्षा, एउटा भविष्य राम्रो बनोस् भनेर हामी आएका छौँ। तर हामीले सोचेको जुन सपना हो त्यो एउटा मिलेको छैन र भएको पनि छैन। कतिपयको भयो होला थोरै थोरैको र प्रायः जसोको यो अधुरो नै भएको छ। र यसलाई अगाडि बढाउने माध्यम भनेको एउटा डिएक्सन हो। किनभने डिएक्सनमा पढेको लेखेको, पढे लेखेको नपढेको, शिक्षित अशिक्षित जसले पनि गर्न सक्छ। त्यसको उदाहरण हुन्छ हाम्रो राजकुमार सर ESD हुनुहुन्छ, उहाँलाई जोरदार तालीले। उहाँ पढ्नु भएको छैन, अघि नै बताइसक्नु भएको छ, उहाँलाई लेख्न त्यति आउँदैन, त्यही पनि उहाँ यो पोजिसनमा आउनुभएको छ उहाँले। र मेहनत गर्दा के हुन्छ र नगर्दा के हुन्छ, एउटा हामीले आत्मविश्वास साथ अगाडि बढौँ। डिएक्सन क्षेत्र यस्तो कम्पनी हो, एउटा इन्टरनेसनल हो, तपाईँको 190 भन्दा बढी कन्ट्रीमा चलेको छ यो। यो कुनै एउटा ठग्ने सानोतिनो कम्पनी होइन, एउटा इन्टरनेसनल कम्पनी हो। हामीले जहाँ गएर पनि गर्न सक्छौँ। एउटा डिएक्सन कम्पनीको प्रमुख उत्पादन एउटा रातो चिया हो, यसमा गानोदरमा भन्ने गरिन्छ होइन, अघि सरले भनिसक्नुभयो हाम्रो टेङ्गा सरले। र त्यो रातो च्याउबाट एउटा रातो च्याउलाई किङ अफ हर्ब भनेर भनिन्छ। एउटा गुगलमा सर्च गर्नुभयो भने तपाईँले किङ अफ हर्ब रातो च्याउ भेट्नुहुन्छ, पक्कै पनि भेट्नुहुन्छ, तपाईँले सर्च गर्नुहोला। र रातो च्याउ भनेको एउटा एकदम जडीबुटीको राजा हो एउटा, जसले एउटा हाम्रो हरेक किसिमको समस्यालाई, शारीरिक समस्यालाई चाहिँ ठिक गर्ने गर्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने भोलिको दिनमा तपाईँलाई जे पनि हुनसक्छ। यहाँको खानेपानी, हावापानी नेपालभन्दा जमिन आसमानको फरक छ, हो कि होइन? र हामीले अहिले पैसाको घमण्ड नगरौँ, हामीले स्वास्थ्यभन्दा ठुलो कुराहरू केही छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि हामीले 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्ष जति बस्यो बितायौँ, अबदेखि तपाईँहरूले के गर्नु भन्दाखेरि एउटा प्लान बनाउनु, जुन प्लान एक सालमा तपाईँले जोइन हुनुभएको छ भने 1 साल, 2 साल, 3 सालमा म अब साउदी अरबबाट डिएक्सनबाट केही गरेर म जान्छु भनेर तपाईँले एउटा अठोट एउटा निर्णय लिनुहोस् तपाईँहरूले, तब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। Good morning DXN. Good morning. Good morning DXN. Good morning. तपाईँको जो लक्ष्य तपाईँले यदि राख्नुभयो भने तपाईँले अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले केही गर्न पनि सक्नुहुन्छ। यदि तपाईँसँग लक्ष्य नै छैन भने तपाईँको गन्तव्य कहाँ पुग्ने त्यो पनि तपाईँसँग निश्चित छैन भने तपाईँले कहाँसम्म अगाडि पुग्न सक्नुहुन्छ र कहिलेसम्म तपाईँ के गर्न सक्नुहुन्छ। एउटा यस्तो कम्पनी यो डिएक्सन कम्पनी तपाईँहरूको लागि अपर्च्युनिटी छ, तपाईँको लागि अवसर हो। यो अवसर तपाईँको बारम्बार आइरहेको तपाईँसँग, तपाईँले यसलाई अँगालो हालेर तपाईँले साथ साथमा लिएर अगाडि बढ्नुहोस् कि तपाईँको भोलिको दिनमा तपाईँले पनि डिएक्सनबाट एउटा यस्तो लाइफ पाउनुहुनेछ कि तपाईँको संसारमा एउटा तपाईँको रमाइलो संसार, तपाईँको रमाइलो परिवारको खुसी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यही डिएक्सन कम्पनीबाट आज हेर्नु, यही हुनुहुन्छ हाम्रा 6-7 जना डायमन्ड्सहरू हुनुहुन्छ, उहाँले एउटा पेन्सन पट्टामा नाम लेखाइसक्नु भएको छ कि यो नगरेको भए उहाँले पाउनुहुन्थ्यो, उहाँले गर्नुभयो, पाउनुभयो। र अझै पनि यहाँ केही पछाडि पछिल्लो पिँढीका लिडर्सहरू हुनुहुन्छ, उहाँहरू पनि तयारमा लाग्नुहोस् र एउटा आफूलाई स्वरोजगार बनाउनुहोस् र एउटा आफूलाई स्वास्थ्य बनाउनुहोस्। स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही छैन संसार भन्ने कुरा तपाईँले बुझ्नुहोस्। र अहिलेको जमानामा हरेक खानेकुराहरू केमिकलको वातावरणले गर्दा हामीलाई हरेक समस्या दिनदिनौँ हामीलाई समस्या आइरहेको छ, शरीर बिग्रिरहेको छ, सिस्टम बिग्रिरहेको छ। र अहिले हामीले पैसा तपाईँको 2000 होला, 5000 होला, जबसम्म तपाईँ साउदीमा रहनुहुन्छ तपाईँले यसबाट प्राप्त। Good morning DXN, good morning DXN. जबसम्म साउदी रहनुहुन्छ तबसम्म तपाईँले पाउनुहुन्छ। यहाँदेखि नेपाल जानुभयो भने पाउनुहुन्छ? पाउनुहुन्न। तर डिएक्सनले तपाईँले यहाँ एयरपोर्टदेखि नेपाल जाँदा पनि तपाईँको पैसा घरमै पाइपलाइन भएर आउँछ। डिएक्सन कम्पनीको प्लान भनेको यो हामीले बुझ्न जरुरी छ, किनभने यो पाइपलाइन हामीले बनाइसकेका छौँ। अब तपाईँहरूको पालो, कम्पनीले सेलरी बढाएन, कम्पनीले तपाईँको तलब बढाएन, कहिलेसम्म मानसिक तपाईँले हाम्रो मानसिक टेन्सन लिएर बस्ने? मानसिक टेन्सन लिनुभन्दा त्यसलाई तपाईँले के मानसिकलाई तपाईँले एउटा त्यो टेन्सन मुक्त बनाउने पनि एउटा बाटो छ नि हामीसँग, यो डिएक्सन हो। र यही डिएक्सनको सिस्टमबाट पनि तपाईँले एउटा मानसिक सम्बन्धी, पारिवारिक, तपाईँको हेल्थ, वेल्थ, ह्याप्पिनेस सबै कुरा देश विदेश भ्रमण तपाईँले पाउन सक्नुहुन्छ। हेर्नु, अहिले तपाईँको 21औँ शताब्दीमा हलो जोतेर ढुङ्गा बोकेर हामीले कहिलेसम्म हामी गुजारा चलाउन सक्छौँ? हामीले यदि सक्छौँ भने हामी किन आयौँ यहाँ? तपाईँ हामीसँग जग्गा जमिन घरहरू छैन? छ प्रशस्त मात्रामा। तर अहिलेको आधुनिक जमानामा आधुनिक तरिकाले हामीले खेतीपाती गर्न सक्यो भने हुन्छ। लगानी चाहिन्छ हामीलाई, लगानी हामीसँग छैन भने कसरी गर्ने? अहिलेको 10 लाख, 15 लाख, त 20 लाख रुपियाँ नभइकन तपाईँको एउटा किराना पसल चल्दैन भने तपाईँले यो डिएक्सनमा कति लगानी गर्नुपर्छ? 300 रुपियाँ, 250 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ लगानी गरेर पनि मान्छेहरूले यहाँबाट स्वास्थ्य त पाए पाए एउटा रोजगार पनि पाइरहेका छन्, एउटा आफ्नो परिवारलाई खुसी बनाइरहेका छन्, आफू खुसी भइरहेका छन्, आफ्नो साथीभाइलाई खुसी बनाइरहेका छन्। के तपाईँसँग यो सोच छ कि छैन? छ भने किन गर्नुहुन्न तपाईँले? कि हामी दुनियाँको पछाडि लाग्ने होइन, पहिले आफूलाई चिन्नुहोस् र म कुन ठाउँ जाँदैछु र म के गर्दैछु र म के गर्नुपर्ने यो कुरा सोच्नुहोस्। डिएक्सन गर्नलाई ड्युटी गर्नु पर्दैन मैले तपाईँलाई पहिल्यै जानकारी गराइसकेको छु। ड्युटी गर्नु पर्दैन डिएक्सन गर्नलाई। आज पनि म पनि ड्युटी जाने गर्छु, यहाँ सबै कम्पनीको ड्युटी गर्नुहुन्छ, कम्पनी ड्युटी छोडेर नआउनु होला। तपाईँको फ्रीको टाइमलाई सदुपयोग गर्नुहोस्। 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति टाइम हुन्छ तपाईँले कम्पनीको बसेको समयलाई सदुपयोग गर्दाखेरि आज यो ठाउँमा हामी आइपुग्यो भने तपाईँलाई किन समय छैन? 1 घन्टा लेट सुत्नुहोस्, 1 घन्टामा डेली धेरै काम हुन्छ तपाईँको। तपाईँसँग मोबाइल छ, स्मार्टफोन छ, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, युट्युब च्यानल हेर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, किताब पढ्न सक्नुहुन्छ, आफ्नो लिडरलाई सोध्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ, तब अगाडि बढ्न सक्नुहुन्छ नि। पहिला हिम्मत गर्नुहोस् कि तपाईँको इच्छा शक्ति छ कि छैन। इच्छा शक्ति छैन भने जति गरे पनि केही हुनेवाला छैन। तपाईँको पहिलो भनेको इच्छा शक्ति हुनु पर्यो। म गर्छु र यो क्षेत्रबाट आउँछु भनेर तपाईँको मनबाट निक्ल्यो भने तपाईँले 100% तपाईँले सफलता पाउनुहुन्छ डिएक्सन क्षेत्रबाट, किनभने तपाईँलाई यो अपर्च्युनिटी छ। र यही आज अर्ग्यानिक रूपले उत्पादन गरेको हाम्रो मलेसियाको यो एउटा उत्पादन हो। आज देश विदेशमा विश्वभरि फैलिरहेको छ। आज तपाईँ हाम्रो रगत रगतमा पुगेको छ, यो संसारभरि फैलिएको छ। डिएक्सन कम्पनीको प्रडक्ट छ। के रहेछ त? पहिला प्रयोग गर्नुहोस्, हेरेर हुँदैन, हुन्छ यो हेरेर सुँगेर हामीलाई जानकारी हुँदैन, खाएर हेर्नुपर्छ हामीले, त्यसपछि तपाईँलाई अनुभव हुन्छ।
हुँदैन।
र यो लिडरले फलानाले यो भन्यो, यसले यस्तो भन्यो भनेर सुन्नुभन्दा यो प्रयोग गर्नुहोस्, तपाईँलाई सबै कुरा जानकारी हुनेछ। र यो प्रडक्ट आफै स्वस्थ रहौँ र परिवारलाई स्वस्थ बनाऊ, साथीभाइलाई स्वस्थ बनाऊ र एउटा समृद्धिको बाटोमा अगाडि बढौँ भन्ने एउटा हामीले बढौँ भन्ने एउटा हाम्रो डाक्टर लिम स्युजिनको चाहना हो। र डाक्टर लिम स्युजिनलाई पनि एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। उहाँ एउटा व्यक्तिले गर्दा आज तपाईँ हामीहरू स्वस्थ रहन पाएका छौँ, स्वरोजगार पाएका छौँ र खुसी पाउने दिन पनि आएको छ र कतिले पाइसक्नु भएको छ। किनभने यसलाई नगुमाउनुहोस्, तपाईँको यो मौका हो, अवसर हो र यसलाई अवसरलाई चिन्नुहोस् र यसलाई समात्नुहोस् र सँगसँगै अगाडि बढ्नुहोस्।
पक्कै तपाईँले पनि यसबाट तपाईँले चाहेको तपाईँको इच्छा पुरा हुनेछ यो DXN कम्पनीबाट मात्रै। हवस् त म पनि धेरै समय लिन चाहँदैन, हाम्रो समय धेरै छैन हामीसँग र त्यस्तो मैले केही कुराहरू बोलेँ तपाईँहरू समक्ष, केही गल्ती छ त्रुटि छ भने यसमा माफ गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। यस्तै यस्तै कार्यक्रममा आफ्नो डाउनलाइनलाई पनि उपस्थित गराउनु होला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN.
Good morning.